कसैसँग तालमेल नगर्ने नीति अपनाउनु भएछ। तालमेल गरेर चुनाव लड्दा त तपाईँहरूको उपस्थिति कमजोर देखिन्छ। तालमेलै भएन भने तपाईँहरूको सङ्गठनको अस्तित्व नै खतरामा पर्ने त होइन?
जस्तो कि मैले पहिले भनिहालेँ, पहिलेका दुई दुईवटा चुनावहरू हामीले तालमेल नगरिकन लडेका थियौँ। त्यसको अर्थ प्युठानमा 2 सिट जितेका थियौँ, बागलुङमा 2 सिट जितेका थियौँ, अर्घाखाँचीमा एउटा सिट जितेका थियौँ। त्यसकारण तालमेल हुँदाखेरि हामीले के गर्नुपर्छ, जस्तो भनौँ अहिले गएको चुनावमा भनौँ तालमेल गऱ्यौँ, पाँचवटा उसले के अरे पाँच दलीय गठबन्धनले हाम्रा सहमति हुँदाखेरि दुईवटा सिटको मात्र सहमति भयो, बागलुङ र प्युठान। त्यहाँ प्युठानमा त हामीलाई फाइदा भएन। उनीहरूले त्यही तालमेल गरेका माओवादी काङ्ग्रेसहरूले हाम्रो विरुद्ध हाम्रा उम्मेदवार हराउन कोसिस गरे। त्यसै गरेर अरू देशभरि त हामीले अरू पार्टीलाई समर्थन गर्नु पऱ्यो। त्यसै त्यो ठुलो नोक्सान। तालमेल गऱ्यौँ भने के गर्न सक्छौँ, हामीले सबैतिर आफ्नो उम्मेदवार उठाउन सक्छौँ, देशभरि भण्डाफोर गर्न सक्छौँ। त्यस्तै गरेर अर्को फाइदा हामीलाई के हुन्छ भने प्युठान र बागलुङमा मात्र हामीले तालमेल गरेका थियौँ, त्यहाँ मात्र हामीलाई समानुपातिक भोट आयो। देशभरि हामीले चाहिँ एउटा आफ्ना उम्मेदवार गठन गऱ्यौँ भने ठिक छ, धेरै ठाउँमा हाम्रो एउटा उम्मेदवारहरूले नजित्लान्, तर त्यहाँ एउटा दुईवटा जिल्लामा भन्दा धेरै जिल्लाबाट हामीलाई समानुपातिकतिर भोट आउन सक्छ। त्यो बाहेक के हुन्छ भने हाम्रा कार्यकर्ताहरू हामीले देशभरि नै हाम्रा कार्यकर्तालाई परिचालन गर्न सक्छौँ। एउटा उम्मेदवार विभिन्न जिल्लामा उम्मेदवार भएपछि तिनीहरूको पक्षमा हामीले राजनीतिक प्रचार गर्न सक्छौँ। अर्को कुरा तालमेल गरेको हुनाले हामीले अरू पार्टीको भण्डाफोर आलोचना गर्न मिलेन, तर हामीले तालमेल नगरेपछि देशभरि उनीहरूको आलोचना भण्डाफोर गर्न सक्छौँ। यसरी हाम्रा कार्यकर्ताहरू देशभरका कार्यकर्तालाई हामीले परिचालन गर्न सक्छौँ। यसरी हामीले के गर्छौँ भने तालमेल नगरिकन चुनाव लड्ने निर्णय हामी पहिले पनि अप्नाएको थियौँ, नयाँ कुरा होइन। अहिले पनि हामीले अप्नाउँछौँ भने यसका केही नोक्सान होलान्, तर जोसँग तालमेल गऱ्यो उनीहरूले नै हामीलाई धोका दिने गर्ने अन्तर्घात गर्ने गरेपछि त्यस्तो त्यो फाइदा भयो, फाइदा भएन, नोक्सान देशभरि भयो। देशभरि हामी प्रचार पनि गर्न पाएनौँ, हामीले आफ्नो उम्मेदवार उठाउनु पाएनौँ, समान रूपले भोट पनि लिएन, नोक्सान देशभरि भयो। जो फाइदा हुनुपर्ने थियो त्यो पनि अन्तर्घात गरे। तर हाम्रो नीति के छ भने अत्यन्त इमान्दारितामा हामीले जहिले पनि जोड दिन्छौँ। तालमेल भयो भने दुश्मनलाई पनि हामीले समर्थन गर्छौँ, उससित पनि इमान्दारिता देखाउँछौँ हामीले। जस्तो म यो उदाहरण दिन्छु, हामीले 5 दलीय गठबन्धनमा हामीले के गरेका थियौँ, हामीले उसलाई जुन जुन प्रदेशमा एमालेका सरकार छन् तिनलाई चाहिँ हामीले एउटा अविश्वासको प्रस्ताव दिएर त्यहाँ हटाउने निर्णय गरेका थियौँ। बागलुङमा त्यही भयो, गण्डकीमा हाम्रा 3टा सदस्य थिए, हाम्रा सदस्यहरूको समर्थन कमसेकम 2टा सदस्यको समर्थन नपाएमा यो अविश्वास प्रस्ताव पास हुँदैन थियो। त्यसकारण उनीहरूले धेरै कोसिस गरे हामीलाई समर्थन गर्नुहोस् भनेर। र हामीले के गर्यौँ, हाम्रा एकजना आफ्नै सांसदले एमालेका विरुद्ध अविश्वास प्रस्ताव दिन तयार भएन, उनले अन्तर्घात गरे हाम्रो पार्टीभित्र। हामीले उनलाई संसदबाट हटाइदियौँ। उनले सर्वोच्चमा मुद्दा दिए, त्यहाँबाट हामी चाहिँ उनका विरुद्ध हामी लड्यौँ। आखिर उनको संसद चाहिँ पुरै खारेज भएर गयो। यसरी हामी के छ भने दुश्मनसित गरेको नीतिमा पनि सहमति पनि इमान्दारितापूर्वक जान्छ, त उनले त्यस्तो गरेनन्। जस्तो यही लुम्बिनीमा भन्नुहोस्, लुम्बिनीको सरकारमा हाम्रो एकजना मात्र सिट थियो, त उनीहरूले आएर त्यहाँको मुख्यमन्त्रीले मसँग आएर धेरै कुरा गरे, म अस्पतालमा थिएँ, काठमाडौँ धेरै कुरा गरे, तपाईँले समर्थन गरिदिनुहोस् भनेर हामीले मानेनौँ। यसरी के छ भने हामीले सहमति, जस्तो मैले भने नि, संयुक्त मोर्चा भनेको तालमेल भनेको धेरै 100वटा विषयमा मतभेद भयो भने एउटा विषयमा सहमति हुन्छ भने त्यसमा सहमति गर्ने, सहमति भएपछि त्यसलाई इमान्दारीपूर्वक जाने, अलिकति बेइमान नगर्ने, आफ्नो साथीसित मात्र दुश्मनसित पनि बेइमान गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ हो। एउटा छ वचन दिएपछि त अरूले त्यो नीति अप्नाएन, हामीले त्यो नीति अप्नाएका छौँ। त्यसकारण हामीले यसले हामी कमजोर हुन्छौँ भन्नु भएन। यसले देशव्यापी रूपमा हाम्रो सङ्घको विस्तार हुन्छ, प्रचार हुन्छ, कार्यकर्ताको प्रचार हुन्छ, अनि समानुपातिक भोट चाहिँ हामीले देशभरिबाट पाउन सक्छौँ।